24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेका छैन र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर माथिया त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनुभन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो, कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि हिनुस र यहाँका बालेन एउटै हुन्, कुरा बुझ्नुभयो के? त्यतिखेर गोविन्द केसीलाई बनाइयो, गोविन्द केसीको काम सकिएपछि गोविन्द केसीलाई थन्काइयो र बालेनलाई निकालियो। र यो भिडियोमा निश्चल खरेल भन्ने मान्छेले त्यहाँ हामीले त्यो पनि राखिदिएका छौँ। फेरि सिंहदरबारमा आगो लगाइसकेपछि उहाँले फ्रन्टमा आएर बोलेको छ, निश्चल खरेल होइन बस्नेत त ऊ भइहाल्यो, यी सबै एउटै टिम हो, एउटै टिम हो, कलाकार पनि एउटै टिम हो। निश्चल खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हुन्।